जय मसीह अनि ख्रीष्टीय न्यानो अभिवादन। विशेष गरी हजुरहरूलाई एउटा जानकारी, एउटा खुसीको खबर पनि दिन चाहन्छु। भर्खरै मात्र मैले एउटा पार्सल हात पारेको छु र मैले पार्सलमा के थियो है मैले निकाली पनि सकेको छु र सायद तपाईँले देखि पनि सक्नुभएको छ। पार्सलमा के थियो भन्दाखेरि चाहिँ यो किताब क्रिस्चियन मनोविज्ञान, क्रिस्चियन दृष्टिकोणबाट मानव प्राणको अध्ययन बाई जोन केनी, मेरो मेन्टर, मेरो पास्टर हुनुहुन्छ। अनि यो किताब विशेष गरी पहिलो अङ्ग्रेजीमा आएको थियो, Christian Psychology, Study of the Soul of Man from a Christian View Point। अनि यसको कभर डिजाइन पनि मैले गरेको रहेछु। र विशेष गरी यो किताबलाई जब मैले अध्ययन गरेँ, पढेँ, अनि एकदमै मेरो क्रिस्चियन हिँडाइमा अनि जब क्रिस्चियन दृष्टिकोणबाट धेरै कुरालाई हेर्ने दृष्टिकोणहरू, भ्यू पोइन्टहरू परिवर्तन भएको छ। अनि जसले चाहिँ मेरो क्रिस्चियन जीवनमा, क्रिस्चियन यो मिनिस्ट्रीको क्षेत्रमा जब म छु, धेरै फाइदा यसले पुर्याएको छ। र जसलाई त्यो कुराहरूलाई मध्यनजर गर्दै मैले यसलाई नेपालीमा अनुवाद गरेको छु, धेरै समय लिएर र भर्खरै हात पारेको छु। र विशेष गरी यो किताबमा के के छ भन्दाखेरि मानिसको उत्पत्ति, ओरिजिन अफ म्यान छ, साथै विशेष गरी सोलको बारेमा, स्टडी अफ सोल भनिन्छ, प्राणको र शरीरको रचना, मानिसको भित्र भागहरू के के छन्, प्राणका भागहरू के के छन्, अनि हामीसँग समस्या छ होइन, मनोवैज्ञानिक समस्याहरू पनि छन्, त्यो समस्यालाई डायग्नोस कसरी गर्नुपर्ने, समाधान कसरी गर्नुपर्ने, अनि शारीरिक बिरामीहरूले हाम्रो प्राणलाई कसरी प्रभावित गर्छ, साथै हाम्रो प्राणमा भएका कति समस्याहरूले हाम्रो शरीरलाई पनि प्रभावित गर्छ होइन, साइकोसोमेटिक डिजिजहरू भनिन्छ, मनोदैहिक रोगहरू, अनि समस्याको जडलाई खोजी गर्नुपर्ने। धेरैचोटि हामीले समस्या त देख्छौँ, तर धेरैचोटि हामी के भन्छौँ भने प्रार्थना गर न होइन, अनि बाइबल पढ। हामी धेरैचोटि मसिन गन लोड गरेको जस्तै धेरैचोटि हामीले हतियार चलाएको जस्तै समस्याहरूमा पनि त्यो प्रकारले चलाउने गर्छौँ। तर हामीलाई सही प्रकारले समस्याको रुट होइन, जड के हो होइन, समस्याहरू हुन्छन् मानिसको जीवनमा, व्यक्तिगत छन्, मानसिक छन्, आत्मिक पनि समस्या छन्, साइकोलोजिकल मनोदैहिक मनोवैज्ञानिक समस्या छन्, अनि त्यसलाई कसरी छुटाउनु पर्ने, अनि निदान गर्नुभन्दा अगाडि रुट कजहरू के के हो, मुख्य जडहरू के हो, त्योहरूलाई हेर्न एकदमै जरुरी छ। सो विशेष गरी यसमा 17वटा अध्यायहरू छ, 17वटा अध्याय छ। अन्तिममा क्रिस्चियन काउन्सिलिङ, क्रिस्चियन परामर्श, साथै सामाजिक सञ्जालले अहिले एउटा सार्वजनिक स्वास्थ्य सङ्कटको समय पनि भन्न मिल्छ। यसले धेरै युवाहरूलाई, धेरै अहिलेको बालबच्चाहरूलाई, नानीहरूलाई कसरी प्रभाव गरिरहेको छन्। र एआई अन्तिम खण्ड छ, एआई भनिन्छ आर्टिफिसियल इन्टेलिजेन्स या कृत्रिम बौद्धिकता पनि हामीलाई अहिले यस युगमा कसरी प्रभाव पारिरहेका छन्, अनि विशेष गरी यो किताबमा सबै कभर गरेका छन्। र हजुरहरूले यसलाई लिन चाहनुहुन्छ भने हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। यसको मूल्य चाहे त म यसलाई फ्री नै दिने थिएँ, तर हामीले यसलाई पब्लिकेसन हाउसलाई धेरै पे गरेका छौँ, त्यसैले गर्दाखेरि 400 रुपियाँ छ यसको मूल्य। अनलाइन यदि तपाईँले चाहनुहुन्छ भने अनलाइन मगाउन सक्नुहुन्छ, अनलाइनमा 500 छ, 255 पेजेसहरू छ यसको। र विशेष गरी तपाईँले यसलाई पढ्न चाहनुहुन्छ भने क्रिसमसको उपहारको स्वरूप तपाईँहरूको निम्ति मैले यसलाई तयार गरेको छु। म आशा राख्छु तपाईँले जब यसलाई पढ्नुहुन्छ भने तपाईँको व्यक्तिगत जीवनमा अनि धेरै कुरालाई, समस्यालाई हेर्ने दृष्टिकोण पक्कै पनि परिवर्तन हुनेछ र सही प्रकारले तपाईँले निदान गर्न, डायग्नोज गर्न तपाईँले सक्नुहुनेछ भनेर म आशा राख्नेछु। र विशेष गरी यो क्रिसमसको मौसममा जबरजस्ती छैन है किन्नुपर्छ भनेर, विशेष गरी यसमा मेहनत पनि छ, अनि तपाईँले यसलाई लिन सक्नुहुन्छ। यदि लिन चाहनुहुन्छ भने तपाईँले सम्पर्क गर्नुहोस्, ठिक छ, हुन्छ। परमेश्वरलाई विशेष गरी धन्यवाद होस्। यो किताबको श्रेय म मेरो परमेश्वरलाई दिन्छु, साथै मेरो पत्नीलाई पनि। यो हार्ड वर्किङको पछाडि म मात्रै होइन, मेरो श्रीमती पछाडि फोटो देख्दो रहेछ माथि, मेरो श्रीमती को पनि ठुलो हात छ है। म रातभरि बस्दाखेरि उसले कफीहरू, चियाहरू बनाएर मलाई दिएको मलाई थाहा छ। साथै त्यो समयहरू जो मैले उसलाई दिनु पर्थ्यो, विशेष गरी म आफ्नो सर्वप्रथम परमेश्वरलाई धन्यवाद र पत्नीलाई पनि, र साथै पास्टर जोन केनी जसले मलाई विश्वास गर्नुभयो, मौका दिनुभयो, साथै पाठक वृन्दलाई तपाईँलाई पनि म धन्यवाद टक्राउँछु र उत्साह पनि गर्न चाहन्छु। हजुरहरूले यसलाई किनेर पढ्न सक्नुहुन्छ। हुन्छ, सबैलाई जय मसीह।